लगातार 7 दिनसम्म युद्धमा हार खाएर थलित भएका गोर्खाली सेनालाई सपनामा महाङ्काल आई भने, भोलि बिहान तलतिरको भिरबाट लाम्चो शिला ल्याई पूजा गर अनि लडाईँमा जाऊ। हाम्रो नेपाल यति विशाल बन्नुमा सुरवीर राजा र बहादुर सैनिकको मात्र हात होइन, प्रत्यक्ष देउताहरूको पनि हात छ। यसको जिउँदो उदाहरण रहेको काभ्रेको कपिर महाङ्काल गढीको चुलीतिर लैजाँदैछौँ तपाईँलाई आज।
थाना माना नंगरी निम्बो गावा लनी वैगालन दोना लनी वैगालन सोम्जो दोना रांदा निम्बो गावा सुजी बोजे निम्बो गावा सुबा छन्दो थेला निम्बो गावा सुबा।
यसअघिका काभ्रे बेथानचोकका रमाइला यात्रा जस्तै आज पनि हाम्रो यात्रा सुरु हुनेछ बेथानचोक बोल्दे गाउँको होमस्टेबाट। हामी यसरी सरर झर्दैछौँ, बाटै बाटो, गल्ली गल्ली, गाउँको गल्ली। साथीहरू बाइक लिएर अलि परतिर जानुभयो। त्यहाँबाट एकजना सर आउनुहुन्छ जो चाहिँ 5 नम्बरकै वडा अध्यक्ष हुनुहुन्छ, वीरबहादुर दाई र म यो गल्ली गल्ली गएर तल चौबाटोमा भेट्छौँ साथीहरूलाई र सँगै जानेछौँ। ल यतापट्टि खेतमा आलु खनिवरी मजाले के अर्को बाली लाउनलाई आमाहरू। ल अब आयो ढलाइ गरेको सिमेन्टेड सिँढी। यहाँबाट पनि हामी तल उत्रिन्छौँ। हाम्रा साथीहरू तल गएर बसेको जस्तो हामीले देख्यौँ बाइकमा। त्यहाँ झर्नु छ हामीले र फेरि बाइकको यात्रा गरेर हामी जानेछौँ। ल हामी मुख्य सडकमा यहाँ जम्मा भइसक्यौँ। सबै भाइ हामीलाई लिन 5 नम्बर वडा अध्यक्ष पनि यहाँ आउनुभएको रहेछ, वाइबा सर। अब उहाँ सँगसँगै हामी उहाँको गाउँ उहाँको वडा प्रवेश गर्नेछौँ। है वाइबा सर नमस्ते गरियो। अब पाहुना आयौँ टाढाबाट तपाईँको गाउँघर घुम्नलाई, तपाईँलाई अघि लाएर हामी पछि पछि जानेछौँ होइन? ल लाग्यौँ है तेर्सो हामी चार भाइ, साथमा बोल्दै गाउँका वीरबहादुर दाजु अनि आजको यात्राको सारथी हुनुहुन्छ बेथानचोक 5 नम्बर वडाध्यक्ष राजकुमार वाइबा। अगाडिपट्टि पहिरोको बाटो आयो, माथिबाट पहिरो झरेको रहेछ र पहिरैबाट खोपेर लगेको बाटो छ। पहिरो झरे तापनि यो स्थानमा फ्याट्टै एकैछिनमा डोजरले बाटो खोलिदिन्छन् र यो बाटोको सुविधा वञ्चित हुन पाउँदैन। कतै कतै चाहिँ धेरै दिनसम्म त्यसरी पहिरोले बाटो छेकेको देख्न सकिन्छ। साथीहरू कहाँ पुगे? यहाँबाट दो बाटो आयो, फेरि दो बाटोबाट ओह्रालो लागे। ओह्रालो लाग्दै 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 हामी पल्लो भित्ता पुग्नेछौँ। ल है हामी निकै अगाडि बढ्दैछौँ। गाउँ आयो यहाँनिर, सानो सानो चौतारी जस्तो आयो। बाटैमा केही घरहरू र यो वृक्षको मुनि मजाले बनाइएको पुरानो ढाँचाको घर भएको छ स्थान। र यो स्थानलाई पनि पार गर्दै हामी अगाडि बढ्दैछौँ। अर्को एउटा कस्तो मजाको ठाउँ आयो हो, आमामामा ल हेरौँ त, एउटा धार्मिक स्थल आयौँ त हामी। यहाँ केही गुम्बा छ जस्तो छ। यहाँबाट पनि हामी सरर घुम्दै घुम्दै यसरी बटारिँदाखेरि ए यो स्थान आइपुग्यौँ। यहाँ कुन खोला आएछ हौ? ओइ पानीले भिज्छ है खुट्टा, लैजाउँ ल। सरर पारेर यसरी लगेपछि यो उकालो उक्लिनुपर्छ। अब श्री आत्मा विकास माध्यमिक विद्यालय बेथानचोक गाउँपालिका 5 नम्बर च्याल्टी काभ्रे भन्ने स्थान आयौँ। ल यो च्याल्टी भन्ने स्थानमा आइपुगेछ। हाम्रो वाइबा सरको यहाँ घर छ। थोरै हामी विश्राम गर्छौँ, उहाँसँग केही छलफल गर्छौँ र अनि फेरि गाउँ भ्रमणमा निक्लिन्छौँ। यहाँनिर वाइबा सरको घरमा एकछिन थकाइ मारौँ त, थकाइ नलागे पनि। आहा, यहाँ पछाडिपट्टि हाम्रा कृषक दाजु भाउजूले सब्जीको लागि अथवा अरू कुनै तुलफुलको लागि माटो यसरी मजाले हाते ट्र्याक्टरले जोतेर केही लगाउँदै हुनुहुन्छ।
यसरी कृषकहरूले यसरी मेहनत गरेर आफै फलाउने, खाने तथा बेच्ने पनि गर्नुहुँदो रहेछ यहाँ मजाले। यहाँनिर के ल्याउनु भयो भाउजूले? लु भनौँ त, दुध हो? ओहो ल त बाबु दुध खाऊ खाऊ। कताबाट? यहाँबाट। आहा ल, यहाँ वाइबा सरको चाहिँ डेरीमा आएर
ओके।
हामीले दुध खायौँ। यो प्योर दुध धेरै पछि वाइबा सरले डेरी सञ्चालन गर्नुभएको रहेछ, उहाँको पसल पनि छ यहाँ। अब हामी दुध खाएर शुद्ध मनले फेरि यात्रामा निक्लिन्छौँ। यो स्थानबाट हामी अब अगाडि बढ्दैछौँ। बाटो उकालो जाँदैछ र घुमौरो छ। अब गाउँको पूर्वी बाटोबाट हामी अगाडि बढ्दैछौँ। हामी अघि आएको क्षेत्र भनेको ऊ त्यताबाट आएको, हामी यता तल यो डाँडाको गाउँ पारीबाट हामी यता आएको। अब यसरी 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 यो वडाको यो क्षेत्रको रमणीय स्थानहरूतिर हामी लाग्दैछौँ। यसरी भिर काटेर बनाएको बाटो आयो, कस्तो मजाको। आहा, यस्तो पहाडमा कति ठुलो बाटो कति मजाले बनाएको, सरर लाएर मजाले पिच हुन आँटे जस्तो छाँटकाँट यहाँ देखिन्छ, तर अलि समय लाग्ला पिच हुनलाई। सिधै अगाडि बढ्दैछौँ हामी यो बेथानचोक 5 नम्बर वडाका स्थानहरू समेट्दै। बिहानको मौसम, पारिलो घाम, चारैतिर रमाइलो गाउँघर अनि फराकिलो सडक, गजबको यात्रा हुँदैछ। एउटा अति नै गर्वान्वित ऐतिहासिक स्थलतर्फ लाग्दैछौँ हामी। हामीले काफल भेट्यौँ यहाँ, थोरै पसलमा पसेको थियौँ, काफल दिनुभयो थालभरि। अब यसरी गुलियो तथा अमिलो, गुलियो तथा अमिलो। ल, हामी चढ्दैछौँ माथि गढी कपिर महाङ्काल मन्दिर चढ्दैछौँ। यो गुम्तीमै थोरै यतापट्टि चिया लगाइएको देख्न सकिन्छ। यो चिया हुने ठाउँ रहेछ। यहाँको टेम्परेचर, जमिन सबै मिल्दो रहेछ। यसरी चिया सबैतिर लगाउँदाखेरि मजाले फस्टाउने देखियो। अहिले थोरैमा यहाँ चिया देख्न सक्छौँ, सुन्दर छ, राम्रो छ। र यसै गरी भविष्यमा हरेक डाँडामा हरेक खाली ठाउँमा चिया लगाउँदै जाने हाम्रो वाइबा सरले हामीलाई बताउनु भयो। ल, कुनै एउटा डाँडोतिर हामी लाग्दैछौँ। म चढेको स्कुटीले हाम्रो राम सरको स्कुटीले डबल तान्न मानेन र मलाई यहाँ छोडेर भागे साथीहरूले। यसरी हिँड्दै उत्रिँदै हिँड्दै, कहिले बाइकलाई भेट्दै चढ्दै फेरि उत्रिँदै हिँड्दै, यो रमाइलो हो नि त यात्राको। कहाँ पुगे त साथीहरू? तल गाउँहरू देखिन थाल्यो, तल अरू कुनै क्षेत्रको स्थानहरू देखिन थाल्यो। एकदमै सुन्दर ठाउँ यहाँबाट देखिन्छ। हामी यो 5 नम्बर क्षेत्रको एकदमै ऐतिहासिक धार्मिक स्थल कपिर महाङ्काल चढ्दैछौँ। यो डाँडाको माथि छ कतै त्यो धार्मिक स्थल, ऐतिहासिक स्थल। ल ओहो, सडकको काम मजाले हुँदो रहेछ यो क्षेत्रमा। सिँढी त यहाँ माथि चढ्ने बनि नै सकेको छ। साथीहरू मजाले काम गर्दै हुनुहुन्छ। बाटो निकै माथिसम्मै मजाले बनाउँदै गरेको अवस्था रहेछ, माथि टुप्पैसम्म पुर्याउने गरी। गाउँले दाजुभाइहरू यति मजाले काम गर्दै हुनुहुन्छ नि बाटोमा, आहा रमाइलो मान्दै हतार नगरी। ओहो लु हेरौँ ल, यसरी काम गर्न कम मजा आउँछ। अब गननननन लाएर ओहो ल, यो स्थानमा हामी आइपुग्यौँ। बाटोले यहाँसम्म हामीलाई ल्यायो। बाटो त सिधै कतै जान्छ। अब यो सिँढीबाट चढेर हामी माथि त्यो तीर्थस्थल भनौँ या त्यो ऐतिहासिक स्थल कपिर महाङ्काल अब चढ्नेछौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
ल हामी हिँड्दा हिँड्दै ठ्याक्कै माथि डाँडामा आयौँ, मन्दिर भयो स्थलमा। कपिर महाङ्काल एकदमै प्रख्यात तीर्थस्थल र ऐतिहासिक ठाउँ। यहाँ हामी ठ्याक्क आइपुग्यौँ। मन्दिरमा आइपुग्ने बित्तिकै हामीले प्रसाद पायौँ। साथीहरू आउनुभएको रहेछ पूजा गर्न, त्यो प्रसाद अब ग्रहण गरौँ अनि हामी पनि दर्शन गरौँ। यहाँ छ हाम्रो पवित्र महाङ्काल मन्दिर, भित्र पूजा हुँदैछ, पूजा चल्दैछ थोरै।
थाना माना नङरी निङबो गाव लैवैगालन नि दोना लैवैगालन सोम्जो दोना राङदा निङबो गावा सुजी बजे निङबो गावा सुबा सन्दो छेला निङबो गावा सुबा माइन थाला डल्ली सुबा दोला होम डल्ली फोग्राङ डल्ली सुबा दोला राङला आकाङमै मैयम बाज्याबु रुवै मैयम बाज्याबु कर्मा होजी सासाङ बाज्याबु छुनी लुवा दासी लन्छ मैना।
चन्द्र सूर्य अङ्कित हाम्रो रक्तध्वज संसारमै विशेष अनि खास छ। हाम्रो भूमिका हर टाकुरामा देवी अनि देउताको बास छ। लडेथे पुर्खाले यही गढीमा तबसम्म, जबसम्म शरीरमा एक मुठी सास छ।
यो चाहिँ एउटा ऐतिहासिक ठाउँ हो जुन हाम्रो अङ्ग्रेज र नेपाली बिच चाहिँ तपाईँको चाहिँ भिडन्त हुँदै हुँदै आउने बेलामा चाहिँ हरिपुर गढीदेखि लिएर सबै ठाउँमा आउँदाखेरि चाहिँ तपाईँको यहाँ आइसके पछाडि त्यहाँ पनि हार खानु पर्यो। त्यसपछि यहाँ आइसके पछाडि तपाईँको चाहिँ अनि हाम्रो नेपाली सेनाहरूलाई चाहिँ एउटा सपना दियो होइन। राति चाहिँ सपनामा चाहिँ मलाई यसरी चाहिँ एउटा शिला गाडेर ढुङ्गा गाडेर तपाईँहरूले चाहिँ यसो यसो यो चिजको चाहिँ भाकल मलाई चाहिँ बुझाउनु, त्यसपछि तिमीहरूलाई चाहिँ म यो चाहिँ अब अङ्ग्रेजसँग चाहिँ परास्त गर्ने तिमीहरूलाई शक्ति दिन्छु भनिसके पछाडि अनि त्यसपछि यहाँ चाहिँ एउटा शिला गाडेर अनि त्यही गरिसके पछाडि तपाईँको चाहिँ अङ्ग्रेजसँग लड्ने बेलामा यहाँको पात पतिङ्गरहरू सबै चाहिँ सिस्नु बनिदिने, त्यसपछि चाहिँ अरिङ्गालहरू या चाहिँ अब यहाँ झिँगा फटेङ्ग्रा जे जे छ सबै अरिङ्गाल बनिदिने, उतापट्टि हेऱ्यो उज्यालो हुने, यतापट्टि हेऱ्यो चाहिँ अँध्यारो हुने, त्यस्तो खालको चाहिँ शक्ति चाहिँ दिइसक्नु भएपछि यहीँबाट चाहिँ अङ्ग्रेजलाई परास्त गर्दै अनि अहिले यहाँ तल छ एउटा यो हाम्रो नेपाली तामाङ भाषाबाट चाहिँ घ्यागरवाङ भन्छ होइन। घ्यागरवाङ भनेको चाहिँ कस्तो भने अङ्ग्रेजहरूलाई जुन टाउको छेदन गरेर त्यो चाहिँ खाल्डोमा पुर्ने काम भएको कारणले गर्दा त्यसलाई चाहिँ हामी नेपाल हाम्रो तामाङ भाषाबाट चाहिँ घ्यागरवाङ भन्छ होइन। त्यस कारणले खोला के रगतको खोला बगेको, त्यसपछि धारा चाहिँ जडान गरेर धारामा चाहिँ रगत चाहिँ आएको भन्ने धेरै इतिहासहरू छ। त्यस कारणले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण यो चाहिँ ऐतिहासिक चाहिँ धार्मिक स्थल हो।
यो गढीमा बङ्कर थियो उतिखेर। हाम्रो गोर्खाली सेनाले यसरी खाल्डो खनेर यो गढीलाई सुरक्षित गरेको थियो। विभिन्न क्षेत्रबाट आक्रमण गर्न आउने अङ्ग्रेज सेनालाई उहाँहरूले यसै ठाउँमा लुकेर युद्ध गर्नुहुन्थ्यो। यहाँबाट हात हतियारले हानेर अथवा ढुङ्गाले आफ्ना हात हतियारले हानेर यो डाँडामा चढ्न नदिई उतै तलै झारेको इतिहास छ।
यो चाहिँ बङ्कर भयो होइन। यो चाहिँ बनाएको बङ्कर हेर्नुहोस्, यो चाहिँ चारैतिर यो सबैतिर चाहिँ यो चाहिँ अब यो बङ्कर बनाएर यसरी चाहिँ नेपाली सेनाहरूले चाहिँ अङ्ग्रेजहरूलाई जुन दुश्मनलाई चाहिँ परास्त गरेको इतिहास छ यहाँ होइन। यो इतिहास चाहिँ फेरि जति पनि अङ्ग्रेजहरूलाई चाहिँ परास्त गर्ने जुन शक्ति छ, जुन शक्ति प्रदान गर्ने चाहिँ कपिर महाङ्कालको शक्तिबाट जुन सपनामा दिएको कुराहरूबाट चाहिँ उहाँहरूले चाहिँ विश्वास लागेर पूजाआजा गर्नुभयो, भाकल बुझाउनु भयो होइन। त्यस पछाडि त्यहीबाट चाहिँ परास्त गर्न सफल हुनुभयो। अब यो चाहिँ पहिलाको यो सुरुको यो बङ्कर हो, तलबाट आउने दुश्मनहरूलाई चाहिँ परास्त गर्न लागि बनाएको बङ्कर यो वरिपरि सबै बङ्कर हो सर। यो जस्तो भने यता हाम्रो चाहिँ नेपाली सेनाहरू यहाँ बस्ने होइन, अनि अङ्ग्रेजहरू चाहिँ यता चारैतिरबाट आउँदाखेरि चाहिँ तपाईँको माथिबाट ढुङ्गा गुडाइदिने होइन, ढुङ्गा गुडाइदिने हरेक गर्ने, अब त्यो धनुवानहरू हान्ने अनि अरू अरू चाहिँ गुलेलीबाट चाहिँ ढुङ्गा हान्ने गरेर नै यहीँबाट नेपाली सेनाहरूले चाहिँ परास्त गरेको।
मैदान थियो कुरुक्षेत्र, योद्धा थिए पाण्डव, सारथी थिए श्रीकृष्ण, पराजित गरे कौरवलाई। यो सब श्रीकृष्णको अनुरोधमा गीताको आस्था, भक्ति र मार्गदर्शनले भएको थियो द्वापरमा। ठ्याक्कै दुरुस्तै मैदान थियो काभ्रे क्षेत्र, योद्धा थिए गोर्खाली, सारथी बने कपिर महाङ्काल, पराजित गरे अङ्ग्रेजलाई कलीमा। बल र बुद्धि त मान्छेले बटुल्छ, तर विजय हुन ईश्वरप्रतिको आस्था हुनै पर्छ। जय महाङ्काल।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
कपिर भनेर सम्बोधन गरिन्छ। यहाँ देउता बस्नुभएको छ, यहाँ सुरक्षा गरेर राखिएको छ, यहाँ बलि चढ्छ, पूजा हुन्छ। र यतापट्टि कपिर देवी उहाँको श्रीमती भनेर चिन्छौँ, यहाँ पनि हामी आस्थाले ढोग्छौँ। र यहाँ चाहिँ बलि चढ्दैन, उता बलि चढ्छ, यहाँ सिन्दुरले, अक्षताले र फुलले पूजा मात्र हुन्छ।
म अहिले चाहिँ नि 97 सालको जन्म। खोइ बाउहरू बुढोपाकाले भन्दाखेरि कपिर महाङ्काल यो केही चाहिँ नि अङ्ग्रेजीहरूको चाहिँ नि पालमा लडाइँ भएको रे भन्ने कुरा चाहिँ बुढोपाकाले सुनाएको थियौँ। अनि यो के उत्पत्ति भएको चाहिँ के रे भनेदेखि सेना चाहिँ नि नेपाली यहाँ हाम्रो चाहिँ हरपुरी गढीमा हारेर यहाँसम्म चाहिँ नि अब बैरीले पेल्यो भनौँ न, पेलेर आयो। पेलेर आउँदाखेरिमा चाहिँ नि अब यो माथि चाहिँ नि लेखमा खवा डाँडा भन्ने ठाउँमा चाहिँ बैरी आइपुगिसक्यो। यो चाहिँ नि कामी डाँडा भन्ने यो रहेछ। अनि कामी डाँडामा के भएको रहेछ भने अनि चाहिँ नि अब सेना यहाँ बसिरहेको छ, दिउँसो मध्य दिनमै निन्द्रा झुप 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 लाग्यो अरे अफिसरलाई। के झुप झुप लाग्यो भन्ने एकछिन ढल्किँदाखेरि अब नेपाली, अब नेपाल चाहिँ नि अब बैरीले खाने भयो यो ठाउँ, नेपाल चाहिँ नि अङ्ग्रेजले खाने भए, यो चाहिँ नि मलाई एउटा सिल्ला गाडेर विषय भोग दिन तिमीहरू भोलि दिनभरमा दिनु सक्यो भने म नेपाल मैले जिताइदिन्छु तिमीहरूलाई भन्ने चाहिँ नि सपनामा दिएको रे। दिएर एउटा सिल्ला गाडेर अनिखेरि चाहिँ त्यो अफसरले जे भेटाएको चाहिँ नि त्यो भोग गर्यो। भोग दिँदाखेरि अनि चाहिँ नि बैरी आयो, आइपुग्यो, यहीँ आइपुगिसक्यो। नेपालबाट फर्किँदाखेरि चाहिँ नि कानु भयो अरे, आफ्नो घरबाट आँखा देख्ने यो भएको चाहिँ नि यो स्याउला, यो रुखहरू कुन चाहिँ नि त्यो चाहिँ नि पजिङ्कारहरू सबै चाहिँ नि आल्लो र चाहिँ सिस्नु भएको अरे। अनि अरिङ्गाले पोल्यो अरे। नेपालबाट हेऱ्यो आँखा कानु, उता आफ्नो उपट्टि हेऱ्यो आँखा देख्ने, हिँड्नु लाग्यो, टोकेर चाहिँ नि ढङ्गसँग भएको रे। त्यो भएर अनिखेरि नेपाली चाहिँ जो अब माट हाने जस्तो हानेर चाहिँ नि नेपालीले जितेको रे।
शिवको शक्ति कपिर महाङ्काल अनि विष्णुका स्वरूप नजिकै पारी टाकुरामा रहेका नारायण थान। त्यो देवयुगमा देउता देउता बीच पनि वैमनस्यता भएको किंवदन्ती पाइन्छ। यो कपिर महाङ्कालको मन्दिर भए स्थानको सबैभन्दा उचाइको डाँडो। यहाँनिर एउटा शिला राखिएको छ। पुरानो देवयुगमा एउटा किंवदन्ती पनि रहेछ। यसैभन्दा पारी रहेको नारायण थानमा रहेका देउता नारायण र यहाँका कपिरको कुनै कारणले युद्ध भएको रहेछ। त्यो युद्धमा यहाँ कपिरले कुनै बाण हान्नुभएको थियो र नारायणको एउटा खुट्टा चुँडिएर यहाँ आएर भित्र झरेको छ भन्ने जनविश्वास पनि रहेको छ।
यो कपिर महाङ्काल र नारायण थान चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ द्वन्द्व भएको कि जारी जारी भन्छ नि त्यो बेलामा चाहिँ कपिर महाङ्कालको चाहिँ श्रीमतीलाई चाहिँ नारायण थानले लिएर गएको, नारायण महादेवले लिएर गएको भन्ने एउटा चाहिँ किंवदन्ती छ होइन। त्यो लिएर जाने क्रममा चाहिँ तपाईँको चाहिँ अब बाण चल्यो नि त, एक आपसमा चाहिँ बाण हान्ने सिलसिलामा, अनि त्यो कपिर के अरे नारायण थानको चाहिँ खुट्टा यहाँ झरेको, हेर्नुहोस् खुट्टा चाहिँ यहाँ झरेको होइन। त्यसपछि तपाईँको चाहिँ त्यहाँ नारायण थानबाट चाहिँ एउटा तपाईँहरूले गुफा देख्नुहुन्छ, तपाईँ पुग्नु भएको छ नि होइन। नारायण थानको यतापट्टि गुफा छ, त्यो गुफाबाट चाहिँ तपाईँको चाहिँ बाण हान्ने बेलामा चाहिँ टाउको छेदन भएर नारायण थानको चाहिँ टाउको छेदन भएर त्यसपछि त्यहाँबाट गुडेर गएर तल खानीखोला गाउँपालिकाको तल महादेवटार भन्ने ठाउँमा छ हेर्नुहोस्। अनि माथि नारायण थानमा जुन बार जुन तिथि जुन मितिमा त्यहाँ जात्रा हुन्छ होइन, त्यहाँ मेला लाग्छ, त्यहाँ तल पनि त्यसरी नै तल त्यो महादेवटारमा पनि त्यो टाउको छ, त्यहाँ अहिले पनि त्यो ढुङ्गाको चाहिँ जुन टाउको छ त्यहाँ पनि त्यसरी चाहिँ त्यो मेला हुन्छ। र तपाईँको चाहिँ त्यो पहिला पहिला चाहिँ के थियो अरे भने कोही कसै गएर चाहिँ त्यो गुफामा ढुङ्गाले हान्ने बित्तिकै त्यो घरमै नपुगिकन बितिहाल्ने के, त्यति शक्ति थियो अरे त्यो बेलामा चाहिँ। अहिले चाहिँ खासै त्यस्तो छैन, हुन त ढुङ्गा त कसैले पनि हानेको छैन हान्नु त होइन। अहिले चाहिँ पैसा सैसा झार्ने काम गर्छ हेर्नुहोस् त्यहाँ गइसकेपछि। अनि हामी लगभग त्यो गुफाबाट तल लगभग तपाईँ 20-25 अथवा 50 मिटर मात्रै तल जान सकिन्छ, त्योभन्दा तल जान सकिँदैन। एकचोटि चाहिँ परीक्षणको लागि कुकुर पठाइदिएको थियो अरे हेर्नुहोस्। कुकुर पठाउँदाखेरि कुकुर एक महिना मात्रै निस्क्यो अरे के, अब कसरी के गर्यो त्यो एक महिना पछाडि तल निस्केको थियो अरे, त्यो भुत्ला सुत्ला केही थिएन अरे हेर्नुहोस्।
यहाँ विभिन्न भाकलहरू गर्छन् श्रद्धालुले, यहाँ आएर मागेको इच्छा चाहना पनि पुरा हुन्छ। त्यसै गरी कोही श्रद्धालु यहाँ आउनुभएको छ, उहाँले यहाँ पूजन गर्दै हुनुहुन्छ। गुरुले कसरी पूजा गर्नुहुँदो रहेछ थोरै हेरौँ।
पूजाआजा गर्न आउनु भएको रहेछ। कहाँदेखि आउनुभएको हजुर?
म त डाँडापारी खानी खोला एकदेखि सर।
खानी खोला एकदेखि।
हजुर।
अनि यो मन्दिरमा तपाईँहरू भाकल गरेर पूजा गर्न आउनुहुन्छ होला सायद।
हो सर, हस्।
कतिको विश्वास लाग्छ भाकल गरेर आउनुहुन्छ, कतिको पूर्ण भएको छ आफ्नो मनोकाङ्क्षाहरू?
खोइ ठिकै छ भएको छ भन्नु पऱ्यो है।
अहिले चाहिँ यहाँ तपाईँहरूले बलि दिनुभएको कि भाले?
हो भाले। हजुर।
यहाँ के के बलि दिने प्रचलन छ?
यहाँ चाहिँ अब भाले अनि बोका।
महाङ्कालको शक्ति रहेको यो लाम्चो शिलाको पूजन भव्यताका साथ हुन थाल्यो। यो गढी र देउताको ख्याति बढ्दै गयो। टाढा टाढाबाट श्रद्धालुहरू भाकल गर्न आउन थाले। महाङ्कालको ख्याति कान्तिपुरे राज्यसम्म पुग्यो। त्यसपछि
तपाईँको चाहिँ त्यो शिला चाहिँ हालेर अनि डोकोमा हालेर साँगामा पुगेपछि अब टोयलेट लाग्यो भन्ने कुरा अघि गर्नुभएको छ। टोयलेट लागिसके पछाडि त्यो फेरि फर्केर आउँदाखेरि त्यो शिला नदेखेको र त्यो शिला चाहिँ यहीँ आइपुगेको भन्ने भइसके पछाडि फेरि तपाईँको चाहिँ यहाँबाट त्यहाँ लगेर चाहिँ अब त्यहाँ अहिले साङ्लाले बाँधिरहेको पनि तपाईँले देख्नुहुन्छ होइन। त्यहाँ उसमा चाहिँ त्यो ट्रमा हस्पिटल अगाडि जुन टुँडिखेलमा राखेको महाङ्काल मन्दिर चाहिँ मन्दिरमा साङ्लाले बाँधिरहेको, किनभनेदेखि त्यहाँ चाहिँ नबस्ने कारणले गर्दाखेरि साङ्लाले बाँधेको अवस्था भन्ने कुरा चाहिँ भाग्छ भनेर फेरि पनि यहाँ आउँछ भनेर सबभन्दा थाथलो र सबभन्दा पहिला सुरुवातको चाहिँ सुरुको उत्पत्ति भएको यही हो।
भाग्छ भनेर यहाँ आउँछ भनेर।
काठमाडौँदेखि नै आउँछ,
काठमाडौँदेखि। अनि काठमाडौँको महाङ्काल भन्दा यहाँका चाहिँ प्रमुख हुन् अरे, उत्पत्ति भएका चाहिँ यहाँका हुन् भन्छन्।
काठमाडौँदेखि नै आउँछ। यो पहिला चाहिँ नि हाम्रो चाहिँ टुँडिखेल मन्दिरको थापना भयो।
हजुर।
पहिलाको चाहिँ उत्पत्तिको ठाउँमै जानुपर्छ भन्ने चाहिँ उनी भावना हुनेहरू चाहिँ सबैजना यहीँ आयो।
परिक्रमा
दुई पटक प्रयास गरेर त्यो शिलालाई कान्तिपुरले लगी छाड्यो। हाल त्यो शिला टुँडिखेल छेउको बाटैको मन्दिरमा साङ्लोले बाँधेर राखिएको छ। एक पटक त शिला आफै फर्केर यहीँ आइपुगेको किंवदन्ती पनि छ। तर उत्पत्ति यही हो, त्यसैले शक्ति अझै यहीँ छ। त्यसैले दर्शनार्थी यहाँ आउँछन् र दैनिक पूजाआजा पनि गरिराखिन्छ।
परिक्रमा परिक्रमा परिक्रमा।
दसौँ बिसौँजना चाहिँ यहाँ चाहिँ अब यो ढ्याङ्ग्रो बजाएर आफ्नो तामाङ कल्चरको चाहिँ जुन ढ्याङ्ग्रोहरू बजाएर चाहिँ यहाँ चाहिँ नाच्ने कामहरू हुन्छ, यो घुम्ने कामहरू हुन्छ। त्यसपछि तिज कार्यक्रम हुन्छ, यहाँ तिजमा पनि राम्रो मेला चल्छ। त्यसपछि अनि दसैँ तिहारमा विशेष गरी दसैँमा चाहिँ यो अष्टमी नवमीको दिन चाहिँ राम्रो चाहिँ यहाँ चाहिँ अब पूजापाठ हुन्छ। यहाँ त तपाईँको बिहान 2 बजेदेखि बेलुका 3 बजीसम्म चाहिँ तपाईँको एकदमै यहाँ चाहिँ भिड हुन्छ त्यो बेलामा होइन। त्यस कारणले गर्दाखेरि सबैको मन मस्तिष्कमा किनभनेदेखि हामी एउटा आत्मविश्वासमा अडिएका छौँ। हामीले केही काम सोच्दा हाम्रो काम केही सक्सेस भयो भने मैले कपिर महाङ्काललाई भाकल गरेको थियो, त्यस कारणले गर्दा मेरो काम सफल भयो भन्ने कुरा एउटा हुन्छ। चाहिँ हामीले धेरै ठाउँहरू देख्न सकिन्छ। एकदम छ्याङ्ग परेको बेलामा हामी चाहिँ यहाँ चाहिँ तराई पनि देख्न सक्ने छ यहाँबाट होइन। अनि यो जति पनि हाम्रो काभ्रेको जति पनि भेगहरू छ, यो चाहिँ नारायण थान, यो तेमाल नारायण थान भन्ने ठाउँहरू पनि हामीले देख्न सकिन्छ। त्यसपछि यहाँ सँगै तपाईँको गजराम थुम्का पनि छ, तपाईँहरू जाँदै हुनुहुन्छ त्यहाँ क्याम्प गर्दै हुनुहुन्छ होइन। त्यसपछि गजराम थुम्काबाट धेरै ठाउँहरू चाहिँ हामीले दृश्य अवलोकन गर्न सकिन्छ।
पुर्खाले हाम्रो लागि जोगाइदिएको, इतिहासले हाम्रो लागि सुरक्षा गरिदिएको, प्रकृतिले हाम्रो लागि श्रृङ्गारिदिएको अनि कपिर महाङ्कालले रक्षा गरिदिएको यो स्थान तपाईँ पनि अवश्य आउनुहोला है त।
अब यसपछिको यात्रामा यहाँभन्दा पश्चिम धेरै अग्लो चुचुरोमा रहेको गजराम पर्वत लैजाँदैछौँ। परिक्रमा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है त।